आइसिसी टी–20 विश्वकपका लागि हाल अमेरिकामा रहेको नेपाली क्रिकेट टिमले पहिलो अभ्यास खेलमा जित निकालेको छ। पहिलो जित निकाल्ने क्रममा शुक्रबार राति सम्पन्न खेलमा नेपालले अमेरिकाको स्थानीय क्लब ह्युस्टन हरिकेन्सलाई 6 रनले हरायो। अन्तिम 6 बलमा हरिकेन्सलाई जित निकाल्न 10 रन आवश्यक थियो, तर तीव्र गतिका बलर करण केसीले 20औं ओभरमा 3 रन मात्र खर्चेर 1 विकेट लिँदै नेपाललाई रोमाञ्चक जित दिलाए। त्यसअघि 19औं ओभरमा अविनाश बोहराले 14 रन खर्च्दा नेपाल दबावमा देखिएको थियो। हरिकेन्सका लागि श्रीलङ्कन क्रिकेटर लाहिरु मिलान्थाले 22 बलमा 4 चौका र 1 छक्कासहित सर्वाधिक 33 रन बनाए। यस्तै अली शेखले 23, स्मित पटेलले 19, आकर्षित गोमेलले 18 र जोसुवा ट्रम्पले 15 रन जोडे। नेपालका लागि सोमपाल कामी र करण केसीले 2-2 तथा कप्तान रोहित कुमार पौडेल, कुशल भुर्तेल, सागर ढकाल र अविनाश बोहराले 1-1 विकेट हात पारे। त्यसअघि प्रेभ्यू कम्प्लेक्स ह्युस्टनमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 146 रन बनायो। नेपालका लागि अनिल कुमार शाहले 38 बलमा 3 चौका र 2 छक्का सहित सर्वाधिक 47 रनको इनिङ खेले। ह्युस्टन विरुद्ध नेपालले निकै खराब सुरुवात गरेको थियो। ओपनर कुशल भुर्तेलले 6 बलमा 1 रन तथा आसिफ शेखले 6 बलमा 4 रन मात्र जोडे। उनीहरू आउट हुँदा नेपालले 2.2 ओभरमा 9 रन मात्र बनाएको थियो। त्यसपछि अनिल र कप्तान रोहित कुमार पौडेलले तेस्रो विकेटका लागि 51 रनको साझेदारी गरे, जसमा रोहितले 18 बलमा 2 चौकाको मद्दतमा 23 रन बनाए। यस्तै सन्दीप जोराले 21, गुलसन झाले 20, कुशल मल्लले 12 तथा करण केसीले अभिजित 10 रनको योगदान दिए। ह्युस्टन हरिकेन्सका लागि उस्मान सिनवारीले 4 ओभरमा 23 रन खर्चेर सर्वाधिक 2 विकेट लिए। खेल बराबरीमा नटुङ्गिए पनि निर्धारित 20 ओभरको म्याच सकिएपछि नेपालले आसन्न टी–20 विश्वकपलाई लक्षित गर्दै ह्युस्टनसँग सुपर ओभर खेल्यो। पहिला ब्याटिङ गरेको ह्युस्टनले 15 रन जोड्यो। 16 रनको लक्ष्य नेपालले 2 बल अगावै पूरा गर्यो। सुपर ओभरमा नेपाललाई जित दिलाउने क्रममा कुशल मल्लले 4 बलमा 2 छक्का र 1 चौका सहित अभिजित 16 रन बनाए। नेपाल विरुद्ध खेल्ने ह्युस्टनको टिममा पाकिस्तानबाट अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका खेलाडी समेत थिए। नेपाल विरुद्ध खेलेका उस्मान सिनवारी, नौमान अनौर र इमरान खान जुनियरले पाकिस्तानबाट खेलिसकेका छन्। यस्तै कोर्नी ड्राई दक्षिण अफ्रिकाका लागि उमेरसम्मको क्रिकेट खेलिसकेका खेलाडी हुन्। त्यस्तै सुशान्त मोदानीले अमेरिकाका लागि 31 ओडिआई र 5 टी–20 खेलेका छन्। त्यस्तै नेपाल विरुद्ध खेलेका भारतीय मूलका स्मित पटेल र श्रीलङ्काका लाहिरु मिलान्था पनि अनुभवी खेलाडी हुन्। नेपाल र ह्युस्टनले दोस्रो खेल नेपाली समयअनुसार आइतबार बिहान 1:45 बजे खेल्नेछन्। अब अर्को प्रसङ्ग। शुक्रबार राति नेपाल र ह्युस्टन बीचको खेल जारी रहँदा नेपाली टिमका महत्त्वपूर्ण सदस्य सन्दीप लामिछानेले अमेरिकाको भिसा प्राप्त गरेको स्ट्याटस भाइरल भयो। धेरैले उनलाई बधाई पनि दिए, तर यथार्थ कुरा बुझ्दा सन्दीपले यो भिडियो तयार पार्दासम्म भिसा प्राप्त गरिसकेका छैनन्। यद्यपि सन्दीपलाई भिसा दिलाउनका लागि प्रक्रिया अगाडि बढाएको कुरा चाहिँ सत्य हो र यस विषयमा परराष्ट्र मन्त्रालयले सहजीकरण गरिरहेको छ। पहल जारी रहेकाले सन्दीपले भिसा पाउने सम्भावना कायमै रहेको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिए। आइसिसीले खेलाडी परिवर्तनका लागि आज अर्थात् 25 मेसम्मको समय दिएको छ। सन्दीपले आज भिसा नपाएमा एक खेलाडीको ठाउँ खाली राखेर 14 सदस्यीय टिमको नामावली आइसिसीलाई पठाउने क्यानको तयारी छ। अमेरिकाले सन्दीपलाई भिसा नदिँदा यस्तो गर्नु परेको कुरा क्यानले आइसिसीलाई भनिसकेको पनि अध्यक्ष चन्दले बताएका छन्। यस्तो अवस्थामा सन्दीपले नेपालको खेलभन्दा 3 दिन अघिसम्म भिसा पाएमा उनले विश्वकप खेल्न पाउनेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।